नमस्कार। समसामयिक विषयवस्तुमा तत्काल छलफल गरिने माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज विशेष त हामी संविधान निर्माणपछि र संविधान निर्माणपछिको संविधान निर्माणपछि हामीले जुन अवस्थामा अहिले हामी छौँ, संविधान कार्यान्वयनको समस्या छ र त्यो एउटा विषयवस्तु छ। त्यससँगै हामीसँग मधेस आन्दोलन र यसको समस्या हल गर्न सरकारतर्फबाट के गर्नुपर्छ र मधेस दल कसरी प्रतिबद्ध हुनुपर्छ र त्यो सँगसँगै नेपालमा बढ्दो भ्रष्टाचार लगायतका विषयवस्तुमा आज हामी सुशासनका सम्बन्धमा पनि चर्चा गर्छौँ र त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल मानव अधिकार तथा शान्ति समाजका संस्थापक अध्यक्ष एवं मानव अधिकारवादी नेता कृष्ण पहाडी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नयाँ वर्ष 2073 को अग्रिम शुभकामना पनि छ।
मेरो पनि सबैलाई शुभकामना र विगतबाट पाठ सिक्दै वर्तमानलाई सुमधुर बनाउँदै भविष्यतर्फको सुनिश्चित यात्राको लागि सबैलाई प्रेरणा मिलोस् र सबैले एउटा दृढ इच्छा शक्तिको परिचय दिनुहोस्।
शान्ति सुरक्षा या शान्ति स्थापनाका लागि 2072 साल कस्तो रह्यो र 2072 साललाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ समग्रमा र 2053 सालको तपाईँ कस्तो अपेक्षा गर्नुहुन्छ शान्ति प्रक्रिया अथवा सुशासनको लागि?
हेर्नुहोस्, सुशासनका लागि दलहरू जिम्मेवार छन् र सरकार होइन।
पहिला 2072 हामी थोरै समीक्षा गरौँ।
72को कुरा गर्दा छोटकरीमा हेर्नुहोस्, नियमित घट्ने घटनाहरू चलिरहन्छन्। तपाईँ प्रकृतिलाई बदल्न सक्नुहुन्न, आफूलाई बदल्नुपर्छ। जस्तो कि अहिले जुन ठाउँमा सगरमाथा छ या हिमालय छ, 2400 किलोमिटर क्षेत्रफलमा फैलिएको, त्यो ठाउँमा 4-4.5 करोड वर्ष अगाडि टेथिस भन्ने सागर बहन्थ्यो। आज पनि सगरमाथाको चुचुरो मरिन भन्छ, समुद्री तलमा पाइने लाइम स्टोनबाट बनेको छ भन्ने वैज्ञानिक प्रमाणहरू छ। भने कुनै कालखण्डमा टेक्टोनिक डिस्टर्बेन्सेस भएर टेथिस सागरको अस्तित्व हरायो र हिमालयको अभ्युदय भयो। हरेक 10,000 वर्षमा भूचाल सम्बन्धी खलबल भन्नुहुन्छ, त्यस्तै आइसेजहरू आउँछ, पुरानो जीवन समाप्त हुन्छ, नयाँ जीवनहरू सुरु हुन्छ अघि। त्यसैले हामीले के हो भने जुन भूकम्प गयो, विनाशकारी भूकम्प गयो, त्यसबाट पाठ सिक्नु पर्थ्यो, हामीले सिक्न सकेनौँ। मैले संविधानको प्रस्तावनामा नै जीवनचक्र परिस्थिति सन्तुलन हुनुपर्छ भनेको थिएँ, त्यसको व्याख्या पछि गरौँला कुनै अरू कार्यक्रममा या आजै समय भयो भने। त्यसका केही कारणहरू छन्। नेपाल हिमालयको टेरेनमा बसेको देश हो, यसको भित्री हिमालय छ, उच्च पर्वत श्रृङ्खला छन्, त्यसपछि गएर चाहिँ लोवर हिमालय छ जहाँ मतलब पहाडी क्षेत्र पर्दछ र आउटर हिमालयमा शिवालिक चुरे रेन्ज पर्दछ। त्यसले हामीले हिमालय बचाउ आन्दोलन सुरु गरेका छौँ, चुरे बचाउ आन्दोलन सुरु गरेका छौँ। भूकम्प आयो, त्यो विनाशकारी भूकम्पबाट धेरै मानिसहरू मारिन सक्थे, 3.5 लाख 4 लाखसम्म मारिन सक्थे भन्ने आकलन थियो। तर बिचमा 5 सेकेन्डमा एउटा पज रुकावट आएको हुनाले हामी जोग्यौँ भन्ने भूगर्भविदहरूको विश्लेषण छ। तर आज पनि पोखरा पश्चिम 500 वर्ष भयो, सायद 510 वर्ष या 350 वर्षदेखि कुनै ठुलो भूकम्प गएको छैन। जुनसुकै बेला पनि हिमालयको यो गर्भमा चलायमान छ, यो जे पनि हुन सक्छ। त्यसैले हामीले उद्धार, राहत र पुनर्वासका लागि बलियो संयन्त्र बनाउनु पर्ने हो। हामीले वर्षौँदेखि यो कुरा भन्दै आयौँ, अब त्यो पनि भएको छैन। त्यसैले भर्खरै म 13 जिल्लामा गएको थिएँ शान्ति समाजको संयोजन र आयोजनामा, पूर्वका 13 जिल्लामा हामीले आगलागीको बारेमा प्रिकसनका मेजरहरू के हुन सक्छन् हामीले भनेका थियौँ। आगलागी भएको छ, यी घटिरहने प्रक्रिया हुन्। हामीले अस्पतालहरू निरीक्षण गऱ्यौँ, अस्पतालहरूमा 15 सयका अस्पताल छन् पहाडमा, त्यो चाहिँ 40-50 जनादेखिको उपचार हुँदैन। तैँले कहिलेकाहीँ एयरलिफ्ट गर्नु पर्यो भने, सयौँलाई उपचार गर्नु पर्यो भने तपाईँ कसरी गर्नुहुन्छ? त्यसले म तिनवटा कुरा निवेदन गर्छु। जीवन जगतमुखी पहिला त, जगत रहेन भने तपाईँको जीवनको अर्थ छैन। जीवनमुखी दोस्रो, यदि देशका नागरिकहरूलाई बचाउन सकिँदैन ठुलो ठुलो प्राकृतिक विपत्तिका बेलामा भने सेना, प्रहरी या राज्य संयन्त्रको के काम? र सेवामुखी तेस्रो कुरो, जस्तो भूकम्पको बेला, त्यसैले भूकम्प हामीले सामना गऱ्यौँ, हामी डराएर भाग्दैनौँ। हामीले
मैले पहाडीज्यू, मैले भन्न खोजेको चाहिँ एउटा प्राकृतिक प्रकोप, अर्को राजनीतिक प्रकोप र अर्को आर्थिक प्रकोप, यी तिनै विषयवस्तुलाई चाहिँ हामी 2072 साललाई हेर्दाखेरि कसरी समीक्षा गर्न सक्छौँ, मैले भन्न खोजेको चाहिँ त्यो।
होइन, तिनवटा कुरामा त्यही हेरौँ। हेर्नुहोस्, प्रकृति बदलिँदैन, हामीले आफूलाई बदल्नुपर्छ। हामीले बनाएको संरचनाले हामीलाई समाप्त गर्ने हो। हाम्रा संरचनाहरू उद्धारमुखी, जीवनमुखी छन् कि छैनन्? त्यसैले यहाँनिर म प्रश्न उल्लेख गरौँ। पहिलो कुरो छ, हाम्रो सोचको धरातल के हो?
अघि त्यसमा भूकम्प आयो, हामीले पाठ सिक्यौँ कि सिक्यौँ पहिलो कुरो आयो। दोस्रो, हामीले नाकाबन्दी भोग्यौँ। अघि नाकाबन्दी भारतले लगाएको नाकाबन्दी थियो, म त सडकमै उत्रिएँ, 3 पटक गिरफ्तारी भयो, मैले मोदीजीलाई पत्र पनि लेखेँ र नेपालमा भन्दा धेरै भारतका सञ्चार माध्यमहरूमा यो समाचार आयो, कृष्ण पहाडी पक्राउ पर्यो भनेर। र 10 डिसेम्बरको हाम्रो जुन नाकाबन्दी विरुद्धको अभियान थियो, संसारभरिका अखबारहरूमा सञ्चार माध्यमहरूमा आए। तपाईँसँग नैतिकताको शक्ति छ, इमान्दारिता छ भने संसारले सुन्छ, किनभने जनता त जनता हो नि हेर्नुहोस्। र भारत पछाडि हट्न बाध्य भयो। म फेरि दोहोऱ्याएर भन्छु, नाकाबन्दीको बारेमा 60 सालमा जब तत्कालीन माओवादीले र सरकारले दुवैले नाकाबन्दीको अवलम्बन गरेका थिए, विशेष माओवादीले, त्यो बेला मैले 10 सूत्रीय नीति अवलम्बन गरेको थिएँ, प्रतिपादन गरेका थियौँ कि नाकाबन्दी मानवता विरुद्धको अपराध हो भन्ने कुरा। भोलि मधेसमा कसैले नाकाबन्दी गर्यो भने पनि हामी विरुद्धमै उत्रिन्छौँ। तर दुःखको कुरो के छ भने तपाईँको समाज आत्मकेन्द्रित हुँदैछ। हिजो मसँगै नागरिक समाज या आन्दोलनमा हिँडेका मान्छेहरू उनीहरूका फरक मत हुन सक्छन्, त्यो उहाँहरूको विचार हो। तर मेरो मत भनेको जहिले पनि जीवनमुखी। तपाईँ भारत र नेपाल मित्रता राम्रो पार्न चाहनुहुन्छ भने नाकाबन्दी गरेर मित्रता कसरी राम्रो हुन्छ? एम्बुलेन्स दिनुहुन्छ, पैसा दिनुहुन्छ, अस्पताल बनाइदिनुहुन्छ, स्कुल बनाइदिनुहुन्छ, तर तिनै जनतालाई न्याक्नुहुन्छ भने मित्रता त राम्रो हुन सक्दैन।
पहाडी, तपाईँसँग आज म धेरै नै धेरै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गर्दैछु, त्यसकारण मलाई उत्तरहरू एकदम छोटो र मिठो दिएदेखि मसँग अरू विषयवस्तु पनि धेरै छन्।
हजुर हजुर हजुर, हस् हस्, धन्यवाद। तेस्रो पाठ छ, एउटा सङ्क्रमणको अन्त्य भयो। देश सधैँभरि तदर्थवादमा चल्न सक्दैन। मैले पनि प्रस्तावनामा भनेको थिएँ, संविधानको प्रस्तावनामा जीवनचक्र परिस्थिति सन्तुलन राखौँ र अहिंसा राखौँ, हिंसालाई सदा सदाको लागि विदा गरौँ, त्यो सुनिएन। तर मैले उहाँहरूलाई दोष दिइनँ, राजनीतिक दलहरूलाई मैले बुझाउन सकिनँ भन्ने मलाई लागेको छ र म देशभरि घुम्दैछु। अघि एउटा कुरा के हो भने विधाताले आएर तपाईँको उद्धार गरिदिँदैनन्, हामी आफैले हाम्रा समस्याको समाधान गर्नुपर्छ, रोएर हिँडेर कुनै काम छैन। तर संविधानको बारेमा म प्रष्टसँगले उल्लेख गरौँ अनि मधेस आन्दोलनमा आउला, जनजातिको आन्दोलनमा एउटाले रातो रङ हुनुपर्छ भने एउटाले सेतो, कालो, पहेँलो, तपाईँले सबै मिसाइदिनु भयो। स्वामित्व लिनुहुन्छ भने एउटा रङ तपाईँको परेको छ, विरोध गरेर मात्रै हिँड्नुहुन्छ भने 6वटा रङको तपाईँ विरोध गरेर हिँड्न सक्नुहुन्छ। यो कागजको एउटा दस्तावेज हो, यो उन्नतिको सूचकाङ्क होइन। उन्नतिको सूचकाङ्क भनेको तपाईँको समृद्धि, तपाईँको प्रगतिले यो संविधान सफल कि असफल भन्ने हुन्छ। तर पनि तदर्थवाद एउटा अन्त्य भयो, मैले भनेका कुरा पनि कतिपय परेनन्, तर हामी रोएर त हिँड्यौँ, संशोधन हुन्छ, संशोधन हुन्छ। मधेसको बारेमा अहिले भर्खरै 13 जिल्लामा मैले भनेर आएँ, म यही कुरा दोहोऱ्याउन चाहन्छु। पहिलो लक्ष्य हाम्रो यो स्वाभिमान अभियानको थियो, शान्ति समाजको पहिलो लक्ष्य थियो, एक आन्दोलन कसैले गर्नुहुन्छ भने पनि हिंसात्मक आन्दोलन नगर्नुहोस्। अधिकारको आन्दोलनमा हिंसा र घृणाको कुनै ठाउँ हुँदैन। दुई, राज्यले त्यसमा दमन नगर्नुहोस्, अधिकारको आन्दोलनमा सहमतिबाटै खोज्नुहोस्। त्यसमा दोस्रो पक्ष छ, हिंसा र घृणा हुनु हुँदैन। जस्तो वर्तमान प्रधानमन्त्री खड्ग ओलीज्यूको बारेमा पनि मेरो मत छ, अहिले म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, तुच्छ वचन बोल्नु हुँदैन। राज्य भनेको अभिभावक हो। तपाईँ राज्यले अभिभावकत्व ग्रहण गर्न सकेन, जनतासँग शत्रुतापूर्ण आचरण गर्यो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। आन्दोलनकारीहरूको बारेमा भोलि म पनि सत्तामा आउँछु र मैले देश चलाउनुपर्छ, सबैलाई समेट्नुपर्छ भन्ने भावना उहाँहरूले राख्नुपर्छ। त्यसले उहाँहरूले घृणा र हिंसालाई नमिसाउनुहोस्, तपाईँ मुक्त राख्नुहोस् यो आन्दोलनलाई। गान्धीवादी शैलीले जानुहुन्छ भने तपाईँले आन्दोलन रोक्नु पनि पर्ने हुनसक्छ हिंसामा गयो भने। दुई छ, शत्रुताविहीन आचरण हुनु हुँदैन। लोकतन्त्रमा कोही कसैको शत्रु हुँदैन, हाम्रो दोस्रो आग्रह थियो। तेस्रो आग्रह थियो हाम्रो समुदायबीच सुमधुर र स्थिर सम्बन्ध। यदि सुमधुर सम्बन्ध समुदायबीच हुँदैन र कटुता बढ्छ भने संसारको कुनै पनि तन्त्र टिक्दैन। नेपाल यो खतराबाट गुज्रिरहेको छ। चौथो, हामीले उद्धार राहत पुनर्वासको लागि 10,000 राष्ट्रिय स्वयंसेवक तयार गर्ने कुरा गरेका छौँ। म अलिकति निवेदन गरौँ यो कुरामा। जब महाभूकम्प, विनाशकारी भूकम्प गयो, हामीले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूलाई शान्ति समाजबाट पत्र लेखिएको थियो, भनौँ कि हामी राष्ट्रिय स्वयंसेवकको रूपमा जान तयार छौँ, सेना प्रहरीसँगै कमसेकम उद्धारका सामग्री बोकेरै जाँदाखेरि पनि आफ्नै खर्चमा त मतलब ठुलो एउटा फोर्स परिचालन हुन्थ्यो। यो बेला को सेना प्रहरी भन्ने कुरा आउँदैन, राष्ट्रिय स्वयंसेवक कल गर्नुहोस्, उहाँहरूले ढिलो गर्नुभयो, पछि पार्टीहरू त उतार्नुभयो। अब त्यस्तै भवितव्य नपरोस्, तर पर्यो भने हामी हाम्रो समग्र ऊर्जालाई उद्धार राहतमा चाहिँ हामी खपत गर्न चाहन्छौँ।
मुलुकमा समस्या पर्यो भने, मुलुकमा प्राकृतिक प्रकोप पर्यो भने, राजनीति होइन, प्राकृतिक प्रकोप पर्यो भने समग्र रूपमा मेचीदेखि महाकालीका जनताहरू उठ्नुपर्छ।
प्राकृतिक प्रकोप, राजनीतिक होइन,
यो सबैको दायित्व हो।
उठ्नुपर्छ। र शान्ति समाज आफैले 500देखि हो।
र तपाईँले एउटा अभियान सुरु गर्नुभयो, स्वाभिमान अभियान, यो सद्भाव र समुदाय समुदाय बीचको भावनात्मक एकता कायम गर्ने जुन अभियान सञ्चालन गर्नुभयो र त्यो सँगसँगै तपाईँ तराईका विभिन्न जिल्लाहरू पनि घुम्नुभयो। अब म संविधान हामीले लेखन प्रक्रिया सकेर अब कार्यान्वयनको पक्षमा उभिएका छौँ, तर यो संविधान कार्यान्वयन हुनका लागि मधेसको समस्या एउटा छ र त्यो सँगसँगै देशी विदेशीहरूको समस्या उनीहरूले दिइरहेछन् र यसलाई चाहिँ हामीले कसरी बुझ्ने? सरकार, तपाईँले अलिकति प्रसङ्ग उठाउनु भएको थियो, सरकार कस्तो हुनुपर्छ र आन्दोलनरत दलहरू कस्तो हुनुपर्छ भनेर भन्नुभएको छ।
कसरी यो समस्याको हल गर्न सक्छौँ हामीले तपाईँको विचारमा?
पहिलो कुरो त हजुर, पहिलो कुरो हाम्रो समस्याको समाधान हामी आफैले गर्नुपर्छ।
मलाई बुदागत रूपमा दिँदाखेरि साह्रै मिठो हुनसक्छ। अह
घरमा हैजा लाग्यो भने तपाईँ बाहिर दोष दिन सक्नुहुन्न।
अह
हामी बिकाउछौँ भने थैली बोकेर हिँड्नेहरू खरिद गर्न अगाडि आइ नै रहन्छन्। त्यसैले स्वाभिमानको आन्दोलन भनेको यो लामो आन्दोलन हो।
अह
पहिलो कुरो त सरकारले सुशासनलाई प्रत्याभूत गर्नुपर्छ।
अह
म समस्याको समाधान एक नम्बरमा आउँछु। हेर्नुहोस्, ड्राइभिङ सिटमा चालक शक्ति राजनीतिक दलहरू हुन्, सरकार नै हो।
अह अह
सरकारले समावेशीलाई मतलब के भने सुनिश्चित गर्दै लानुपर्छ।
अह
अबको राजनीतिमा त्यही दलको भविष्य छ मैले भने, जसले विकासमुखी राजनीति गर्छ। मैले धेरै अगाडि लेख पनि लेखेको थिएँ। राज्य संयन्त्र सेवामुखी हुनुपर्छ बढीभन्दा बढी, र समग्र समाज उद्यममुखी हुँदै जानुपर्छ।
अह
यो तिनवटा कुरामा भएन भने उन्नतिको सूचकाङ्क चाहिँ देखिँदैन। अब यो कुरोमा हामी मधेसको कुरामा आउँ। एउटा कुरा स्वीकार गर्नुपर्छ, दक्षिणी मधेसका कतिपय क्षेत्र र उत्तरी हिमालयका कतिपय नेपालका क्षेत्रका बासिन्दाहरू राष्ट्रिय मूल भावधारामा अहिले पनि जोडिएका छैनन्। त्यो जोड्ने काम राज्यको हो, सरकारको हो। तर राजनीतिक दलहरू उहाँहरू सुध्रिनुहुन्न। सरकारमा पुगेपछि सरकार भनेको जहिले पनि क्रूर हुन्छ, निरङ्कुश हुन्छ, त्यसलाई नियन्त्रण गर्न विपक्ष हुन्छ, नागरिक समाज हुन्छ, प्रेस हुन्छ। त्यसले पहिलो दबाई त के हो भने राज्यले सुशासनलाई प्रत्याभूत गर्दै विकासका गतिलाई चाहिँ तीव्रता दिँदै अगाडि बढ्दै गयो भने समस्या स्वतः समाधान हुँदै जान्छ। समस्याहरू यिनै जिउका त्यों रह्यो भने अतिवादले पनि खेल्ने ठाउँ पाउँछ र पुरानो जो सत्तामा बस्ने बाहिरिने नगाएका मानिसहरू छन् उनीहरूले पनि खेल्दै जान्छन्। त्यसले जिम्मेवारी हुनु पर्यो, जिम्मेवारीको राजनीति हुनु पर्यो। मधेसको सम्बन्धमा म के देख्दछु भने छिमेकले गरेका प्रयोगहरूले छिमेकलाई नै खाने खतरा छ। जस्तो नाकाबन्दीको कुरो, अब नाकाबन्दी उहाँहरूले गर्नुहुन्न। जो एउटा पाठ उहाँहरूलाई के भयो भने भारतकै जनताले विरोध गरे। मैले भने नि, हामीले 3 पटक गिरफ्तारी दिँदाखेरि या गिरफ्तार हुँदाखेरि सबैभन्दा धेरै त भारतकै जनताले विरोध गरे नि त।
अह तर यस्तो पनि भयो नि त, भारतका बौद्धिक वर्गहरू पनि विभाजन भए। एक पक्षले नाकाबन्दी अथवा मधेस आन्दोलन अथवा मधेसको मुद्दालाई अथवा मधेसवादी दलको आन्दोलनलाई सही भनेर विश्लेषण गरे भने अर्को पक्षले यो एकदम नाजायज भनेर पनि विश्लेषण गरे।
हेर्नुहोस्, बहुलवादी समाजमा हो, बहुलवादी समाजमा बहुविचार हुन्छन्,
दुई वर्गहरू थियो त्यहाँ। र म यही फेरि जोड्छु, यो आन्तरिक समस्या हो, यो हाम्रो यो आन्तरिक समस्या हो, मधेस होस् अथवा जुम्ला हुम्ला होस्, त्यहाँका समस्या आन्तरिक समस्या हुन् र यो समस्या हल गर्न आन्तरिक रूपमा हामीले छलफल र बहस र वाद विवाद गर्नुपर्छ।
तीव्र गर्नु।
तर हामी कहाँ जाँदैछौँ भन्दाखेरि कहिले नयाँ दिल्ली, कहिले बिहार, कहिले चाइनिज एम्बेसी अथवा यावत। यो समस्याको हल गर्ने जरो यही नै हो।
त्यसैले त स्वाभिमानको आन्दोलन मैले भने नि, स्वाभिमान भने राष्ट्रिय स्वाभिमान। हेर्नुहोस्, राष्ट्रिय स्वाभिमान बलियो बनाउन समुदाय र व्यक्तिको स्वाभिमानलाई बलियो बनाउनुपर्छ। त्यसका लागि 5वटा कुरा मैले अगाडि सारेको छु। एक, शान्तिको सुनिश्चितता। दुई, अहिंसाको प्राधान्यता। तीन, अधिकारको सुदृढता। चौथो छ लोकतन्त्रको व्यापकता र पाँचौँ छ विविधतालाई उत्सवको रूपमा ग्रहण गर्ने परिपाटी। विविधताको संयोजनबाटै नेपाल राष्ट्रको निर्माण भयो। विविधता बोझ होइन। कसैले विविधतालाई बोझ ठाने, कसैले विविधतालाई अतिवादी ढङ्गले व्याख्या गरे। त्यसकारणले समस्याको समाधान हाम्रो हातमा छ। हामीले समस्यालाई चर्कायौँ भने खेल्नेहरूले खेल्ने ठाउँ पाउँछन्। त्यसैले आफ्नो कमजोरीलाई लुकाउनको लागि उग्र नारा पनि कसैले दिनु हुँदैन। हेर्नुहोस्, सरकारले मान्छे मार्छ राज्यले भने जतिसुकै जायज भए पनि गोली चलाउनु म त्यो ठिक भन्न सक्दिनँ।
त्यो गलत हो।
रगतको छिटा ममा लागोस् जीवनको यो उत्तरार्धमा म चाहन्न। त्यसले आन्दोलनका नाममा जतिसुकै लाखौँको भिड आए पनि अराजक, हिंसक र देशलाई नै गाली गर्ने या देश विभाजनको कुरा गर्ने र चाहिँ घृणा फैलाउने कुरा हो भने मबाट त्यसमा कुनै समर्थन हुन सक्दैन। मैले आफ्नो सीमारेखा स्पष्ट गरेको छु।
जस्तो कि हामीले कैलालीको घटना पनि देख्यौँ र त्यो सँगसँगै मधेसमा राज्यले गरेको दमन पनि देख्यौँ र त्यो सँगसँगै मधेसमा उठेका ती आवाजहरू जायज थिए र सरकारले सम्बोधन गर्नुपर्छ। त्यो सँगसँगै विदेशीहरूको झन्डा जलाउने र विदेशी नेताहरूको विरोध गर्ने र हामी छुट्टै देश हो भनेर नारा लगाउन पनि पाइँदैन।
यही त नाङ्गै हिँड्नु र स्वतन्त्रता र नग्नतामा फरक छ।
अँ
अघि एउटा सानो बालक नाङ्गै हिँड्यो भने शिशु चाहिँ स्वाभाविक मानिन्छ, तर एउटा वयस्क मान्छे नाङ्गै हिँड्यो भने मानिसहरूले के भन्छन्? हाम्रो मिडियामा पनि त्यो नग्नता त देखियो। म त्यसमा धेरै जान चाहन्न।
अँ
म मिडिया स्वतन्त्रताको पक्षपाती हुँ, तर म नग्नताको पक्षपाती होइन।
अँ
दोस्रो कुरो हामीले के बुझ्नुपर्छ भने अमेरिका जस्तो देश पनि आज अतिवादबाट ग्रसित छ।
अँ
एकजना राष्ट्रपतिका उम्मेदवारले धार्मिक र जातीय घृणा फैलाउने कुरा गरे भने हजारौँको प्रदर्शन हुँदैछ।
अँ
भारतकै कुरा गर्नुहुन्छ भने जस्तो बिउ रोप्नुभयो फल त त्यस्तै रोपिन्छ।
अँ
नाकाबन्दीलाई ग्लोरिफाई गर्ने, यहाँ चाहिँ के भन्ने एउटा चाहिँ गौरवान्वित गर्ने प्रयत्न भयो नेपालको अधिकारको आन्दोलन भनेर। तर जब जाटहरूले दिल्लीमा यमुनाको नदीको पानी नहर काटिदिए, तुरन्तै भारतीय अदालतमा गएर चाहिँ मुख्यमन्त्रीजी जानुभयो, सेना परिचालन भएको छ, 19 जना मारिया छन् पहिलो फेजमै।
अँ
तपाईँ नाकाबन्दी मानवता विरुद्धको अपराध हो, हिजो हामीले भनेको कुरा प्रमाणित भएको छ र भारत नै अब स्वयं त्यो चाहँदैन।
अँ
दोस्रो कुरो, घृणात्मक अभिव्यक्ति मानवता विरुद्धको अपराध हो। अघि तपाईँले उल्लेख गर्नुभएको कुरो त्यो क्राइम हो संसारभरि नै। तर नेपालमा घृणात्मक अभिव्यक्तिलाई स्वतन्त्रता हो भन्ने कोडमा देशबाट र बाहिरबाट किन त्यो दुष्प्रयास भयो भने तपाईँलाई कमजोर राख्ने प्रयत्न भयो। तपाईँ बिकाउ हुनुहुन्छ र यी सबै खरिदार छन् भन्ने कुरामा कतिपयको विश्लेषण भयो। त्यसैले यो स्वाभिमानको आन्दोलनले राष्ट्रिय नवजागरणको एउटा नयाँ लहर पैदा गर्छ भन्ने मलाई विश्वास छ।
म यो प्रसङ्ग फेरि आउँछु र आज हामीसँग हुनुहुन्छ मानवाधिकार तथा शान्ति समाजका संस्थापक अध्यक्ष तथा मानवाधिकारवादी नेता कृष्ण पहाडे हुनुहुन्छ। उहाँसँग हामी संविधान कार्यान्वयन, त्यसै गरी सुशासन र नेपालमा बढ्दो भ्रष्टाचारको अन्त्य कसरी गर्नुपर्छ र संविधान निर्माणपछिको समस्या हल गर्न के गर्नुपर्छ र मधेस समस्या हल गर्न के गर्नुपर्छ लगायतका विषयवस्तुमा हामी कुराकानी गरेका छौँ। अहिले भने माउन्टेन ऱ्यापिड न्युजको पालो, त्यसपछि हामी पुनः विषयवस्तुमा केन्द्रित हुने गरी तपाईँमा आउनेछौँ। तपाईँलाई पुनः स्वागत छ र तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा हामी समसामयिक विषयवस्तुमाथि गहिरो एउटा छलफल र एउटा बहस गर्नेछौँ र त्यसको लागि आज हामीसँग हुनुहुन्छ मानवाधिकार तथा शान्ति समाजका संस्थापक अध्यक्ष एवं मानवाधिकारवादी नेता कृष्ण पहाडे हुनुहुन्छ र उहाँसँग हामी यो विविध यो मधेस आन्दोलन, त्यसै गरी संविधान कार्यान्वयन र सुशासनका विषयवस्तुमा अलिक बढी केन्द्रित भएर कुराकानी गर्दैछौँ र पुनः स्वागत छ।
धन्यवाद।
अघि हामीले यो संविधान लेखन प्रक्रियाको विषयवस्तु उठाइरहेको थियौँ र यो संविधान घोषणा चाहिँ बहुमतले गर्यो र 82% जनताले चुनेका प्रतिनिधिबाट यो संविधान घोषणा भएको छ। यो हामी गणितीय आकलन गर्दाखेरि यो यसो हेर्दाखेरि त बहुदलीय प्रतिस्पर्धामा यो स्वाभाविक पनि हो र यो संविधान जुन ढङ्गले व्याख्या गरिएको छ, अझ विशेष त मधेसवादी दलहरूले साँच्चै प्रतिगामी छ भने समावेशी छैन।
प्रश्न यसको कार्यान्वयनमा भर पर्छ, दृढ इच्छा शक्तिमा भर पर्छ।
तपाईँलाई कस्तो लाग्छ?
म यति मात्रै भनौँ, संसारमा भत्काउने भन्दा बनाउनेको नाम हुन्छ। उहाँहरूले बनाउनु भयो, अब संशोधन हुँदै जान्छ। अमेरिकामा सायद 13वटा भन्दा बढी राज्य थिएनन्, अहिले 50वटा राज्य छन्। संविधान जारी हुँदा हरेक राज्य थपिँदै जाँदाखेरि नयाँ संविधान बनेन। भारतमा 100 पटकभन्दा बढी संशोधन भइसकेको छ। र तेस्रो कुरो, बेलायतमा त लिखित संविधान नै छैन। अघि 47को संविधानको गल्ती के थियो भने कतिपय कुरालाई अपरिवर्तनीय बनियो, संविधान गयो तर एकपटक पनि संशोधन भएन। यसमा अब संशोधन हुन्छ। म दावाका साथ तपाईँहरूलाई यति मात्रै निवेदन गर्छु, अब नयाँ संविधान सभाले संविधान बनाउँदैन, यसैमा संशोधन हुँदै जान्छ। त्यो भनेको निर्वाचनको प्रक्रियाबाटै बन्छ, केन्द्रबिन्दुमा जनता हुन्छन्। त्यसैले मैले आन्दोलनकारी पक्षलाई पहिले भने नि, असन्तुष्टि छन् भने पनि भोलि मैले पनि सरकार चलाउनुपर्छ, मैले पनि यो देश हाँक्नुपर्छ भन्ने मानसिकता राखेर काम गर्नुहोस्। कहीँ यस्तो नहोस् कि दूरी धेरै बढ्दा रबरलाई धेरै तन्काउनु भने टुक्रिने डर हुन्छ। त्यसैले मान्छेका मनहरू नटोक्रिउन्।
मैले भन्न खोजेको चाहिँ पहाडीज्यू, यो संविधान जस्तो अहिले मधेसवादी दलहरू लगायत केही जनजातिहरूले पनि विरोध गर्नुभएको छ, समावेशी छैन, यसरी यो सबैलाई समेटेको छैन, सबैको भावनालाई सम्बोधन गरेको छैन भन्नुभएको छ। साँच्चै त्यस्तो छ कि अथवा संशोधन गरेर केही मुद्दाहरू छुटेको छ?
हेर्नुहोस्, यो अमूर्त बहस हो। मैले भने नि, मेरै मुद्दा पनि दुईटा छुटेका छन्।
अह अह अह
अहिंसाको मुद्दा छुटेको छ, अरूका पनि 80% त धेरै भयो, 82% त यो त 50, 52%, 51%ले पास भयो भने स्वाभाविक माने लोकतन्त्रमा त्यही नै हुन्छ।
अह अह
दोस्रो कुरा के नबिर्स्यौँ भने हामीले हेर्दाखेरि चाहिँ यो संविधान सबै समस्याको समाधान होइन, यो तदर्थवादको एउटा अन्त्य हो।
अह
अघि अब यसमा संशोधन हुँदै जान्छ आवश्यकता अनुसार। राज्य पुनर्संरचनाको प्रक्रिया अनन्तकालसम्म चलिरहने प्रक्रिया हो। भारतमा अहिले उत्तर प्रदेश नै 4वटा राज्यमा विभाजित हुनुपर्छ भनेर पुरानो सत्तारूढ पार्टीकै दलको नेत्रीले भन्नुभएको थियो।
अह
अघि दोस्रो तपाईँ उदाहरण हेर्नुहोस्, पहिलो चुनाव भयो संविधान सभाको, माओवादीले 14 प्रदेशको कुरा गरेको थियो, 10मा आएर सहमति भएको थियो 69मा। दोस्रो संविधान सभाको चुनाव भयो, काङ्ग्रेस एमाले 6 सिट 6वटा प्रदेश भन्नुभएको थियो, 7मा सहमति भयो। मानुस कुनै अमुक ए भन्ने पार्टीले जितेको भए एउटै पनि नहुन सक्थ्यो, कसैकोमा दुईटा हुन्थ्यो। यो कुनै मापदण्ड छैन कुन अग्रगामी कुन प्रतिगामी भन्ने।
अह
प्रब्लम के छ भने यो संविधानमा कार्यान्वयनमा जल विद्युत आयोजनादेखि जलस्रोतको बाँडफाँडमा धेरै मुद्दा मामिला र झन्झटहरू पर्छन्, क्ल्यारिटी छैन। प्रदेशहरूलाई स्रोत नै छुट्याइएको छैन, समस्या त धेरै छन्। तर के चाहिँ मापदण्ड छैन भने कति प्रदेश भएको भए यो अग्रगामी हुन्थ्यो अथवा ठिक हुन्थ्यो भन्ने संसारमा कुनै मापदण्ड छैन। मापदण्ड भनेको जनताको जीवन स्तरको उत्थान र बढीभन्दा बढी जनताको समृद्धि हुने, हित हुने हिसाबमा राज्यले एक्सर्साइज गर्दै गएर त्यो लक्ष्य हासिल गर्यो भने संविधान सफल मानिन्छ, हगि नभए संविधान भनेको कागजको खेसरा हो।
संविधान गीता कुनै धार्मिक ग्रन्थ जस्तो गीता जस्तो होइन, किनकि परिवर्तन हुँदै नहुँदै दर्शन जस्तो होइन।
गीता भनेको दर्शन हो, दर्शनको कालखण्ड अनुसार आफ्नो व्याख्या हुन्छ।
यो त यो त हामीले लेखेको एउटा दस्तावेज हो, यसमा त तलमाथि गर्न सक्छौँ, त्यही पनि राजनीतिक दस्तावेज हो यो, त्यसमा यदि आत्तिरहनु अवस्था पनि छैन।
यो राजनीतिक दस्तावेज हो। यो राजनीतिक दस्तावेजमा पनि होइन, पार्टीको घोषणापत्र जस्तो छ। मैले अघि भने नि, गाई बनाउने प्रयत्न गर्नुभयो, कहीँ चाहिँ अब के बन्यो अर्को बन्यो आदि इत्यादि भन्ने कुरा हो, तर तदर्थवादको अन्त्य भयो। त्यसैले आलोचनात्मक रूपमा मैले स्वागत गरेँ। मैले र म सम्बद्ध संस्था शान्ति समाजले किन स्वागत गर्यो भने कमसेकम बनाउनु भयो, बनाउनै नालायक छन् भनेर पहिलो संविधान सभा विघटन भएको अवस्थामा बनाइदिनु भयो। त बसौँ न, बसौँ। बस्दाखेरि के हो भने वार्तालाई एभोइड कसैले पनि नगरौँ। पहिलो कुरो, राज्यले अभिभावकको जस्तो व्यवहार गरोस्, आन्दोलनकारीहरूले भोलि म अभिभावक हुन्छु भन्ने चाहना राखेर अगाडि बढुन्, घृणाले ठाउँ नपाओस्।
त्यसो भए दुवै पक्षले यो काठमाडौँको आँखाले मधेस हेर्नु भएन र मधेसको आँखाले जुन ढङ्गले हेरिएको छ सिंहदरबारलाई त्यो पनि परिवर्तन गर्नु पर्यो।
मैले भने नि, म जिल्ला गएँ, जिल्ला गएपछि जनजीवनको यथार्थ कुरा थाहा हुन्छ। हामी कुनै पक्ष र विपक्षको होइनौँ।
यहाँ त के देखिएको छ भने मधेसको समस्या अब यो भन त राजनीतिक समस्या हो, सीमाङ्कन क्षेत्र निर्धारण भनिएको छ, तर त्यहाँ त समस्याहरू पनि छन्। यहाँ तपाईँले भन्दै हुनुहुन्छ आर्थिक समृद्धिका कुराहरू, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार पनि त्यहाँको महत्त्वपूर्ण मुद्दा हो। ती मुद्दाहरूलाई पनि विगतका राज्यका सञ्चालकहरूले चाहिँ सम्बोधन गर्दै आएको भए सायद अथवा त्यो किसिमको समस्या नआउन पनि सक्थ्यो होला नि।
हेर्नु, सरकार कमजोर हुन सक्छ
अथवा यो संविधानका विषयवस्तुमा सरकारले हाम्रो संविधानमा यस्तो यस्तो छ भनेर मधेसकी जनतालाई बुझाउनु नसक्नुको अर्को पनि कारण हुनसक्छ।
होइन, यस्तो छ, अब खेल्दिने तब्काहरू पनि छन् बाहिर, सरकारकै पनि कमजोरी छन्, राजनीतिक दलहरूका कमजोरी छन्, उहाँहरू पनि समावेशी बनाउने कुरामा हत्तपत्त चाहिँ फेरि चाहिँ मतलब के भने दृढ इच्छा शक्ति देखिँदैन, अघि घचघच्याइरहनुपर्छ। तर कुरा के हो भने खेल्दिने तब्काहरू छन् र यो दुईटा भीमकाय छिमेकीहरूको सुरक्षा स्वार्थसँग गाँसिएको छ। यो कहीँ उहाँहरूको राजनीतिक दलहरूको व्यवस्थापन क्षमताभन्दा कहीँ बाहिर जान लागेको त होइन भन्ने आशंका पनि छ। म प्रश्न तपाईँलाई उल्लेख गरौँ, एक थरीलाई मधेसमा थोरै राज्य चाहिएको छ बाह्य छिमेकीहरूलाई, जसले पहाडलाई नियन्त्रण गरोस् र समग्र नेपाललाई कन्ट्रोल गरोस् भन्ने उहाँहरूको चाहना छ। एक थरीलाई चीनको सिमानामा धेरै राज्य चाहिएको छ ताकि उहाँहरूका केही आफ्ना दृष्टिकोणहरू होलान्। म भन्छु दुइटै छिमेकीकोलाई संशय हुने काम गर्नु भएन, दुइटै छिमेकीले पनि नेपालको स्वतन्त्रता र अखण्डतामा प्रहार गर्ने काम चाहिँ गर्नु भएन, त्यसमा छिमेकीको पनि हित छ, योभन्दा बढी कुरा नभनौँ। त्यसकारणले पहिला त घरभित्रको कुरो घरभित्र मिलाउनु पर्यो।
त्यसो भए यो हाम्रो आन्तरिक समस्यामाथि विदेशीहरूको यो स्वार्थ लुकिँदाखेरि हाम्रो नयाँ संविधानमा सकस भएको हो।
लुकेको हेर्नु, सामरिक स्वार्थ लुकेको छ। प्रश्न भन्नुपर्दा नेपालमा तीन थरी प्रवृत्ति छन्।
जस्तै
एउटा सरकार छ गैँडाको छाला जस्तो राजनीतिक दलहरू, जति घोचे पनि पार लाग्दैन कहिलेकाहीँ।
अर्को अर्को
अर्को छ एउटा सत्तामा बसेर अघाएका तर नडकारेका तब्काहरू छन्, तराईको अतिवादलाई देखाएर, पहाडको अतिवादलाई देखाएर ती सत्तामै रहिरहन चाहन्छन्।
अर्को
तेस्रो छ अतिवाद, त्यो अतिवाद चाहिँ मुसो जस्तो छ तर त्यसलाई बोक्न चाहने चाहिँ स्याल र बाघ जस्ता छन् बाह्य तब्काहरू।
एउटा प्रसङ्ग जोडौँ म तपाईँलाई अहिले पछिल्लो समय एउटा गम्भीर आरोप पनि लाग्ने गरेको छ।
हजुर भन्नुहोस् न,
तपाईँ यो जुन म तराईमा चाहिँ विखण्डनको नारा बोकेर हिँडिरहेका सीके राउतसँग तपाईँको नजिकको सम्बन्ध छ र उनको यो अभियान लाई तपाईँले भित्री रूपमा समर्थन गर्दै आउनुभएको छ। उनको यो स्वतन्त्र अभिव्यक्तिमाथि राज्यले चाहिँ प्रहार गर्यो भन्नुभएको छ अरे तपाईँले, हो?
तपाईँले हावादारी कुरा गर्नुभयो, यसको त म जवाफै किन दिन चाहन्न भने नि, तपाईँले मलाई प्रोभोक गरेर सुन्नुहोस् न, तपाईँ काहीँ छैन, ल एकजनाको चर्चा ल्याउनुहोस् त, किन मैले हावादारी सरी माफ गर्नु होला, मैले भने तपाईँले मलाई प्रोभोक गर्नुभयो भने त्यो बारेमा धेरै कुरा बोल्नुहोस् भनेर, त्यसैले मुसो प्रवृत्तिको बारेमा म धेरै जवाब दिन चाहन्न।
मैले यो मैले चर्चा तपाईँलाई उल्लेख गर्न खोजेको।
मैले प्रश्न रूपमा के भनेको छु भने म प्रोभोक चाहिँ हुन चाहन्न, म स्वतन्त्रताको पक्षधर हो, मानव अधिकार आधारभूत स्वतन्त्रताको। तर मैले जन्मिँदाखेरि पहिला आमा भन्न सिकेँ, विद्यालय हामी गयौँ, सबै नेपालीहरू संसारका सबै मान्छे, हामीले नेपाल आमा भन्न सिक्यौँ। तपाईँले आफ्नै आमा अर्थात् नेपाल आमामाथि प्रहार हुँदाखेरि मौन बस्नुभयो भने तपाईँभन्दा कायर यो संसारमा कोही पनि हुन सक्दैन र तपाईँलाई इतिहासले धिक्कार छ। त्यसैले मैले विगत एक वर्षदेखि आफ्नो अभियान सञ्चालन गरेको छु, जगतलाई थाहा छ, संसारभरिका महत्त्वपूर्ण मान्ने शक्तिशाली संस्थाहरूसँग म लडेको छु। अझ भन्नुहुन्छ भने पश्चिमका कैयन देशहरूसँग मेरो विमति छ, तर पश्चिमकी देशका जनताहरूको चाहिँ त्यो अफिसियल राय होइन भन्ने मेरो बुझाइ छ। त्यस कारण तपाईँले काहीँ सुन्दै नसुनेको, भन्दै नभनेको कुरो प्रश्न भएर भन्नु भने त्यसको जवाबमा म किन समय खर्च गरौँ? हजुर,
त्यसो भएदेखि म यही प्रसङ्गलाई जोड्छु, मानव अधिकारवादी केही नेताहरूले चाहिँ सीके राउतको त्यो व्यक्तिगत स्वतन्त्रता उनले यसरी बोल्न पाउँछन् र हिँड्न पाउँछन् भनिरहेछन्, त्यो चाहिँ के हो त?
त्यो उनीहरूलाई सोध्नुहोस्। तर तपाईँले
तपाईँ एउटा मानव अधिकारवादी नेताको रूपमा चाहिँ कसरी यसलाई हेर्नुहुन्छ?
मैले भने यो देश विखण्डनको कुरा धेरै बहसको विषय होइन, तपाईँ अपराध गर्दै हुनुहुन्छ, यो विषयमा धेरै बहस गर्नुभयो भने तपाईँले
त्यसो भए सीके राउतको यो अभियान बारेमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, तपाईँ अमेरिकामा, म आउँछु,
उनी यस्तो जस्तो अमेरिकामा एउटा उनी रिसर्च सेन्टरमा काम गरेर लामो समय एउटा नासामा काम गरेर आएका एकजना डक्टर हुन् र उनी एक्कासी तराईमा यो परिवर्तनपछि किन आए र उनको यो मुभमेन्ट किन चल्यो त त्यसो भए?
तपाईँलाई म प्रश्न भनौँ, अमेरिकामा तपाईँ नागरिकता लिन जानुभयो भने पहिला बाहिर मान्छेहरूलाई सोधिन्छ, तपाईँ यो देशलाई सङ्कट पऱ्यो भने लड्न जानुहुन्छ कि जानुहुन्न, युद्धमा त जान्न भन्यो भने नागरिकतै नदिएका पनि उदाहरण छन् भनिन्छ।
तपाईँको विचारमा मैले लिन खोजेको
राष्ट्रभक्तिको कुरामा नेपालमा जुन छाडापन देखियो, अघि मानवाधिकारको नाममा प्रेसबाट जुन छाडापन र नग्नता देखियो, त्यसमा धेरै बहस गर्नुभयो भने तपाईँले त्यो कुरालाई महत्त्व दिए जस्तो हुन्छ। जसको बारेमा तपाईँले चर्चा गर्नु म धेरै महत्त्व दिन आवश्यक ठान्दिनँ। मुसो प्रवृत्तिको बारेमा धेरै चर्चा गर्नु हुँदैन, तर बोक्न खोज्ने बाह्य प्रवृत्तिहरू चाहिँ कोही स्याल र कोही सिंह जस्तो छन्। यो खतरातर्फ मैले एक वर्ष अगाडि नै इन्डिकेट गरेको हो, नम्बर 1। नम्बर 2, भारतकै अहिले कुरा गर्नुहुन्छ भने जब जवाहरलाल नेहरू विश्वविद्यालयका विद्यार्थीहरू कुनै एउटा सभामा थिए, त्यहाँ कश्मीरको नारा लाग्यो। उनीहरूले आयोजना गरेको पनि थिएनन्, तर उनीहरूलाई थुनियो र भारतीय अदालतले के व्याख्या गरेको छ भने एउटा अदालतले भारतको देश विखण्डन या देशलाई गाली गर्ने कुरा अभिव्यक्ति स्वतन्त्रता पर्दैन भनिएको छ। तर भारतकै एउटा कोणबाट म भन्दैछु, सबै कोणबाट होइन, एउटा कोणबाट नेपालमा त्यो अभिव्यक्ति स्वतन्त्रता हो भनेर हावा भर्ने प्रयत्न भयो। दुःखको कुरा त के छ भने जुन बेला नाकाबन्दी मानव अधिकार मानवता विरुद्धको अपराध हो भनेर म गिरफ्तार भइरहेको थिएँ, पुराना हाम्रै भूतपूर्व मित्रहरू धेरै जसो टेलिभिजन र रेडियोमा देखिए कि यो भारतले नाकाबन्दी नै गरेको छैन, यो अधिकारको आन्दोलन हो भनेर।
पहाडीज्यू, म अझै पनि तपाईँलाई यही विषयवस्तुमा केन्द्रित गर्न चाहन्छु, किनकि यो मानव अधिकारवादीहरूले केही यो सिकेर राउतको यो प्रसङ्ग, उनको अभियान र गतिविधिलाई बोलेका छन् र उनको व्यक्तिगत स्वतन्त्रता अथवा उनको यो एउटा स्वतन्त्रता, मानवीय स्वतन्त्रता भनेर व्याख्या गरेका छन्। राज्य विखण्डनको कुरा गर्नेलाई स्वतन्त्रता भन्न मिल्छ एउटा मानव अधिकारको आँखाबाट?
तपाईँ यही त कुरो छ, स्वाभिमानको आन्दोलन हामीले भनेका छौँ। अघि मेरो प्रष्ट धारणा भइसकेको छ, जसले नेपाल आमालाई तपाईँको गाली गर्छ त्यो बेला तपाईँ मौन बस्नुहुन्छ भने तपाईँभन्दा कायर कोही पनि हुन सक्दैन। र दोस्रो कुरो म तपाईँलाई स्पष्ट भनौँ, छाडापन भयो, देश कमजोर भयो, राज्य पनि कमजोर भयो, राज्य भ्रष्ट पनि भयो केही अर्थमा। जस्तो तपाईँ भ्रष्टाचारकै कुरा गर्दै हुनुहुन्थ्यो नि, भर्खरै एउटा टेलिभिजन सरी सञ्चार मतलब एउटा चाहिँ टेलिकम कम्पनीको लेनदेनको कुरामा अरबौँ रुपियाँ घोटाला भएको कुरा आएको छ। कसैले आन्दोलन गर्यो भने आन्दोलन त बढ्छ। हेर्नुहोस्, एउटा उचित बेला हुन्छ, तपाईँहरू पर्खिनुहोस्। वैशाख महिनापछि म आफूलाई पुनर्संयोजित गर्दैछु जीवनमा, र म दुईटा कुराको बहसमा हामीले जे कुरा भन्यौँ आज भारतीय अदालतले त्यही व्याख्या गरेको छ। मैले भने नि, देश विखण्डनको कुरा अभिव्यक्ति स्वतन्त्रता पर्दैन भन्ने पनि भारतीय अदालतले व्याख्या गरेको छ। हेट स्पिच अर्थात् घृणात्मक अभिव्यक्ति चाहिँ मानवता विरुद्धको अपराध हो भन्ने कुरामा पनि भारतीय अदालत र अमेरिकाका अदालतहरू आउने स्थितिमा छ। किनभने आज अर्को देशमा त्यो कुरालाई लिएर बोक्नुभयो भने भोलि आफ्नो देशमा पनि खान्छ। त्यसैले कुरो के हो भने राष्ट्रिय स्वाभिमान कमजोर भएपछि सबैले खेले। राष्ट्रिय स्वाभिमान किन कमजोर भयो त? बहस त हुनु पर्यो नि त। पहिला आफ्नो जनतालाई अधिकार सम्पन्न बनाउनुहोस्, अधिकारको आन्दोलनलाई सम्बोधन गर्नुहोस्। मेरो आग्रह यही हो, अधिकारको आन्दोलनलाई सम्बोधन गर्नुपर्छ, तर आफ्नो अधिकारको कुरा गर्दा अरूको अधिकार हनन हुने कुरा चाहिँ गर्नु हुँदैन।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। पहाडेज्यू, अब तपाईँ 2062-63 को जनआन्दोलनको एउटा मुख्य नायक पनि हुनुहुन्थ्यो, त्यो बेला तपाईँको बहुत चर्चा थियो, तपाईँ जुन एउटा ठुलो योगदान पनि छ। 62-63 जनआन्दोलनले खोजेको संविधान यही हो र नेपालमा चाहिएको सुशासन यही थियो र जनताहरू यसकै लागि लडेका थिए। तपाईँ के देख्नुहुन्छ यो 62-63 जनआन्दोलन यसपछि बनेका गणतान्त्रिक सरकारहरूको काम कारबाहीलाई?
हेर्नुहोस्, अब 62-63 को आन्दोलनले एउटा राजनीतिक बहसलाई निकास दिने काम गर्यो, राजनीतिक मुद्दालाई निकास दिने काम गर्यो। संविधान सभा 7 सालदेखिको एजेन्डा थियो, कसैले पछि बोके कसैले अघि बोके, संविधान सभा पनि भयो, कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा भयो। नेपालमा हरेक आन्दोलनबाट अमृत पनि निस्किएको छ, विष पनि निस्किएको छ। तर अमृत जति नेताहरूले आफूले खाने, विष जति जनतालाई बाँड्दा समस्या उत्पन्न भएको हो। जबकि आवश्यकता छ अमृत जति जनतालाई बाँड्ने र विष जति आफूले ग्रहण गर्न सक्ने नीलकण्ठको रूपमा, त्यो राजनेता या राजनीतिज्ञको आवश्यकता नेपालमा छ। अब राजनीतिक दलहरू कसरी अगाडि बढ्दै जानुहुन्छ। दोस्रो, म यहाँलाई प्रष्ट रूपमा भनौँ, नेपालको भविष्य यहाँको सुशासनमा भर पर्छ, यहाँको समृद्धिमा भर पर्छ। हामीले
जस्तो एमनेस्टी इन्टरनेसनल त नेपाल बढ्दो भ्रष्टाचारमा यो श्रेणी उठाउँदैछ, ट्रान्सपरेन्सीको उठाउँदैछ र यो हेर्दाखेरि त नेपाल यो हामीले त त्यो सुशासन खोजेका हौँ नि।
एमनेस्टीको त्यो क्षेत्र ट्रान्सपेरेन्सीको कुरा गर्नु तपाईँले
62-63 जनआन्दोलन त गणतन्त्र भनेको त यो सबैको मागी खानु भाँडो होइन नि।
होइन,
र अहिले त जो परिवर्तनलाई भन्दै लडेका थिए तिनीहरू नै अहिले चाहिँ शक्ति र स्वार्थमा चाहिँ चुर्लुम्मै डुबेका छन् र भ्रष्टाचार मौलाएर कहाँ पुगेको छ तपाईँ हामीले प्रष्ट देखेका छौँ।
त्यसकारण
अहिलेसम्मको सरकार हेर्नुहोस्, अहिले यो सरकारसम्म हामीले मूल्याङ्कन गर्दाखेरि भ्रष्टाचारले सीमा लागेको छ। कालोबजारी हेर्नुहोस्।
पारदर्शिता हुनु पर्यो, त्यसैले पारदर्शिता हुनु पर्यो। र मैले अघि भनिहालेँ, वैशाख महिनापछि म आफूलाई पुनर्संयोजित गर्दैछु। मलाई आज पनि लाग्छ, आज पनि नीतिगत रूपमा अरबौँ रुपियाँको चलखेल भइरहेको छ, राज्यलाई चुना लाउने काम भइरहेको छ। सत्याग्रहहरू हुनुपर्छ, आन्दोलनहरू हुनुपर्छ, आन्दोलनहरू अहिंसात्मक हुनुपर्छ। अघि विधिको शासनलाई सबैले सम्मान गर्नुपर्दछ।
तर विधिको आडमा दमन गर्ने काम हुन्छ भने त्यो राज्यको लागि दुर्भाग्यपूर्ण हुन्छ। त्यसले मधेस आन्दोलन र जनजातिको आन्दोलनको बारेमा मैले उहाँहरूको नेताहरूलाई धेरै पटक आग्रह गरेँ, अहिंसात्मक रहनुहोस्, अधिकारको हिसाबमा दृढ रहनुहोस्, अघि आफ्नो अधिकारको कुरा गर्दा अरू समुदायसँग दूरी बढाउने काम नगर्नुहोस्। उहाँहरूको बटम लाइन यो कुरामा उहाँहरूले बुझ्नुपर्छ। अघि सरकारको बारेमा भन्दाखेरि अब यो सरकारको बारेमा धेरै भविष्यवाणी गर्नु धेरै राम्रो त हुँदैन, तर अक्टोपसका 8वटा भुजा हुन्छन् भन्थे, अहिले विज्ञानले प्रमाणित गरेको छ 6वटा हुन्छन् भुजा, चाहिँ दुईवटा खुट्टा हुन्छ। अघि यो सरकार 8वटा भुजा जस्तो देखिन्छ, एउटाले यता तान्या हुन्छ, आफ्नै अराजकताले यो सरकार ढल्छ एक दिन, अप्रिय हिसाबले ढल्न सक्छ, तर आउने सरकार कति प्रिय हुन्छन्, समस्या त ज्यौँका त्यौँ छन्। त्यसैले नेपालमा अहिलेको आवश्यकता भनेको के भने सद्भावको हो, सहिष्णुताको हो, सुशासन त केन्द्रबिन्दुमा रहनुपर्छ।
र सुशासनको पनि हो मुख्य कुरा हो। म फेरि यो जोडिहाल्छु, सुशासन हामीलाई चाहिएको छ। अहिले हामी सबैको माग त्यही हो, भ्रष्टाचार रहित मुलुक हो।
हजुर,
नेपालमा यो भ्रष्टाचार मौलाउनु कारण चाहिँ राजनीतिक दलका नेता हुन् अथवा कर्मचारी हुन् अथवा व्यापारी हुन्, तपाईँलाई के लाग्छ? मलाई छोटो मिठोमा यसो जवाफ दिन सक्नुहुन्छ?
यसमा सबै जिम्मेवार छन्। हाम्रो संस्कृतिको बारेमा पुनरावलोकन गर्ने बेला आयो, हाम्रो राजनीतिक संस्कृतिको बारेमा, अघि पद्धतिको बारेमा। हामीले पद्धति त ल्यायौँ, एउटा पद्धति ल्यायौँ, तर यो पद्धतिमा दण्डहीनता मौला आयो। अब सबै म्यानेज गर्न थाले इन्स्टिट्युसनहरूलाई, या त पार्टीले म्यानेज गर्न थाले या त नेताले म्यानेज गर्न थाले। परिणाम के हुन्छ? झनै खतरनाक आउन सक्छ, त्यसले विद्रोहलाई बढावा दिन सक्छ, कानुनी राज्यलाई चाहिँ चपेटामा पार्न सक्छ। त्यसकारण प्रक्रिया र पद्धतिको कुरामा जनता जागरुक भए, वाचडगहरू सशक्त भए भने एउटा डर हुन्छ, एउटा त्रास हुन्छ। तर अहिलेको स्थिति छाडापनको। त्यसैले सरकारमा बस्नेहरूले आफ्ना दमन र कुशासनलाई जहिले पनि अतिवादको हवाला दिएर त्यसलाई मत्थर पार्ने प्रयत्न गर्छन्। त्यसले त्यो अतिवाद जुन उठेको छ, देशलाई नै गाली गर्ने किसिमको अतिवाद, त्यसले पनि सरकारका कमजोरीहरूलाई लुकाउन नै मद्दत गर्छ र दमन गर्न उक्साउँछ। यो कुरामा पनि आन्दोलनकारीहरूले बुझ्नुपर्छ। त्यसले मेरो एउटै लक्ष्य हो, हिंसा नहोस्, हत्या नहोस्।
हामी कार्यक्रममा फेरि अन्तिम चरणमा छौँ, तपाईँलाई फेरि दोहोऱ्याउँछु र म अन्तिम एउटा प्रश्न तपाईँलाई गर्छु कि अहिलेसम्म गिरिजाप्रसाद पुष्पकमल दाहाल र यो सरकार केपी शर्मा ओली समूहको सरकार आइपुग्दाखेरि भ्रष्टाचारमा सबैको चर्चा भयो र भ्रष्टाचार न्यूनीकरण होइन बढ्दो भयो, सबैले यो उठाएका प्रसङ्ग हुन् र उठाएको मुद्दा पनि हो। र यो केपी शर्मा ओलीले आज मात्रै राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ, तर यो बारेमा उहाँले केही पनि बोल्नु भएको छैन। यो सरकारले तपाईँले अन्तिममा कसरी समीक्षा गर्नुहुन्छ र यो सरकारको टिकाउ कस्तो छ?
म राजनीतिक कुरामा टिप्पणी गर्न चाहन्न। तपाईँले जुन उदाहरण दिनुभयो त्यो व्यक्तिगत भयो। हामीले हेर्ने सामूहिक रूपमा उहाँहरूका असल कर्मको आधारमा विश्लेषण गर्ने हो, मूल्याङ्कन गर्ने हो। म राजनीतिक विश्लेषक भन्दा पनि एउटा अहिंसावादी हुँ। अघि म सरकारको बारेमा यति नै भनौँ, मैले अक्टोपसको चर्चा गरिसकेँ। अघि अराजकता र छाडापन सरकारभित्रै छ। संविधानकै शपथ खाएर संविधानको विरुद्धमा आन्दोलन पनि त उहाँहरूले नै गरिराख्नु भएको छ नि। अरू देशमा भए, लोकतान्त्रिक देशमा एक मिनट पनि या त ती सरकारमा रहँदैन थियो या सरकार ढल्थ्यो, तर यहाँ त जे पनि चलेको छ। त्यसकारण म उहाँहरूलाई के भन्छ, समस्याहरू धेरै छन्। अघि एक हामीले बुझ्नुपर्ने सत्य, यो देशको ठुलो युवा पुस्ता, उर्वर समूह चाहिँ देशमा छैन। भएका जो छन् तिनीहरूबाटै यो चलिरहेको छ। त्यसकारणले जबसम्म तपाईँ प्रतिस्पर्धालाई चाहिँ न्यून बनाएर अवसरलाई तीव्र बनाउन सक्नुहुन्न, समाजमा द्वन्द्व भइरहन्छ। द्वन्द्वलाई खेलेर सशस्त्र द्वन्द्व हुन्छ, बाह्य तब्काहरूले खेले भने त्यो भयावह पनि हुनसक्छ। नेपाल त्यही चौरस्तामा छ। त्यसकारण हामीले जिम्मेवार भएर, सर्वप्रथम सबैले जिम्मेवार भएर पहिला त केन्द्रबिन्दुमा जनतालाई राखेर, मानवाधिकार, शान्ति, लोकतन्त्र, अहिंसालाई राखेर म होइन देश भन्ने भावनाको लागि उदाहरण प्रस्तुत गर्नु पर्यो। सत्ता केन्द्रित समाज चाहिँ भ्रष्ट हुने धेरै खतरा रहन्छ।
त्यसो अन्त्य हुनु पर्यो।
हजुर,
हस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र लामो समयपछि एउटा अन्तर्वार्ता लिन पाइयो, त्यसको लागि तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु र तपाईँको अभियान पनि सफल होस्।
हस् हस्, धन्यवाद है। हस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो, मैले जानकारी तपाईँलाई गराइसकेँ, मानव अधिकार तथा शान्ति समाजका संस्थापक अध्यक्ष तथा एकजना सशक्त मानव अधिकारवादी नेता र जो यो सुशासनको लागि निरन्तर लड्दै आउनु भएको छ र उहाँ हुनुहुन्छ कृष्ण पहाडी। उहाँसँगको यो संविधान लेखन प्रक्रिया, त्यसै गरी त्यसपछिको समस्या र नेपालमा बढ्दो भ्रष्टाचार र यसको कसले गर्दा यो भ्रष्टाचार बढ्यो र त्यो सँगसँगै मानव अधिकारको अवस्था कस्तो छ लगायतका विषयवस्तुमा चर्चा गऱ्यौँ र आजको विषयवस्तु र चर्चा यति नै। भोलि अर्को व्यक्ति र विषयका साथ तपाईँको आफ्नो टेलिभिजन स्टेसन माउन्टेन टेलिभिजनको माउन्टेन फोकस लिएर उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्, नमस्ते।